स्वागत छ युट्युब इ-पाठशालामा। पक्कै पनि तपाईहरुले प्राथमिक तह द्वितीय चरणको तयारीको पूर्णता दिइसक्नुभयो, तापनि परीक्षाको समयमा सानोतिनो कुरालाई ध्यान दिन सकिएन भने हाम्रो मेहनत खेर जान सक्छ। त्यसैले मेरो प्राथमिक तह द्वितीय चरणको परीक्षा उत्तीर्ण गरेको अनुभवका आधारमा केही जानकारी प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको विषयवस्तु परीक्षाको समयमा परीक्षा हलभित्र प्रवेश गरिसकेपछि हामीले गर्नुपर्ने क्रियाकलाप तथा उत्तर कसरी लेख्नेसँग सम्बन्धित रहेको छ। अब लागौँ परीक्षाको समयमा परीक्षा हलभित्र पसिसकेपछि प्रश्नपत्र पाउनुभन्दा अगाडि र उत्तर पुस्तिका पाइसकेपछि ध्यान दिनुपर्ने कुराहरूतर्फ। शान्त रहनुहोस्। परीक्षा हलमा प्रवेश गरिसकेपछि शान्त र स्थिर मन राख्नुहोस्। मानसिक तनाव कम गर्न गहिरो सास फेर्नु फाइदाजनक हुन्छ। त्यसपछि आवश्यक सामग्रीहरू जाँच गर्नुहोस्। परीक्षाको लागि आवश्यक कलम, पेन्सिल, इरेजर, एडमिट कार्ड र अन्य आवश्यक सामग्रीहरू सुरक्षित रूपमा आफूसँग छ कि छैन भनेर जाँच गर्नुहोस्। त्यसपछि आफ्नो स्थानमा बस्नुहोस्। परीक्षामा निर्धारण गरिएको ठाउँमा बसेर परीक्षाको निर्देशनहरू सुन्न तयारी हुनुहोस्। अर्को रहेको छ निर्देशनहरू ध्यानपूर्वक सुन्नुहोस्। परीक्षा निरीक्षकहरूले दिने निर्देशनहरू ध्यानपूर्वक सुन्नुहोस्। यसले परीक्षाका नियम, समय सीमाहरूको बारेमा जानकारी दिन्छ। त्यसपछि अर्को रहेको छ समय व्यवस्थापनको योजना बनाउनुहोस्। प्रश्नपत्र पाउने बित्तिकै कस्तो रणनीति अपनाउने भन्ने बारे दिमागमा योजना बनाउनुहोस्। कुनै समय सम्बन्धी निर्देशन दिएमा त्यसलाई ख्याल गर्नुहोस्। त्यस्तै अर्को टिप्स रहेको छ दिमागलाई स्थिर बनाउनुहोस्। परीक्षा सुरु गर्नुभन्दा अगाडि आफूलाई मानसिक रूपमा तयार पार्न ध्यान केन्द्रित गर्न प्रयास गर्नुहोस्। यसले नकारात्मक विचार र चिन्ता हटाउन मद्दत गर्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा रहेको छ अनुशासन पालना गर्नुहोस्। परीक्षा हलमा शान्ति र अनुशासन कायम राख्नुपर्छ। अन्य विद्यार्थीहरूलाई डिस्टर्ब नगर्नुहोस् र आफै पनि नियम पालना गर्दै परीक्षा सुरु गर्नुहोस्। अर्को रहेको छ आफ्नो विवरण सही भर्नुहोस्। उत्तर पुस्तिका पाइसकेपछि उत्तर पुस्तिकामा उल्लेखित विवरणलाई सही भर्नुहोस्, जस्तै सिम्बल नम्बर, परीक्षा केन्द्र, तह, मिति आदि। यी कुराले परीक्षा राम्रोसँग सुरु गर्न मद्दत पुर्याउँछ। यी कुरामा ध्यान दिइसकेपछि अब हामीलाई प्रश्नपत्र केही समयमा प्राप्त हुन्छ र परीक्षामा प्रश्नपत्र पाइसकेपछि अथवा लेख्नुभन्दा अगाडि समेत पनि हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ, जुन निम्न कुरा छन्। प्रश्नपत्र राम्रोसँग पढ्नुहोस्। सुरुमा सम्पूर्ण प्रश्नपत्र ध्यानपूर्वक पढ्नुहोस्। यसले प्रश्नको स्वरूप र कठिनाई स्तर बुझ्न मद्दत गर्छ। अर्को छ समय व्यवस्थापन गर्नुहोस्। प्रत्येक प्रश्नको लागि कति समय छुट्याउने हो त्यो योजना बनाउनुहोस्। यसले उत्तर लेख्दा समय नाग्नबाट जोगाउँछ। त्यस्तै अर्को छ अङ्कको हिसाबले प्राथमिकता निर्धारण गर्नुहोस्। जुन प्रश्न आफूलाई राम्ररी नै आउँछ र जुन प्रश्नमा बढी अङ्क छ ती प्रश्नहरू पहिले गर्ने प्रयास गर्नुहोस्। यसले परीक्षा प्रभावकारी रूपमा दिन मद्दत गर्छ। त्यस्तै अर्को छ निर्देशिका पढ्नुहोस्। प्रत्येक खण्ड वा प्रश्नका लागि दिएको निर्देशनलाई ध्यान दिनुहोस्। कुनै विशेष फर्मेट वा उत्तरको ढाँचा चाहिएको भए सोही अनुसार उत्तर लेख्न सुरुवात गर्नुहोस्। त्यसपछि अघि पनि मैले भनेको थिएँ, पुनः आफूलाई शान्त राख्नुहोस्। परीक्षा सुरु गर्नु अघि केही गहिरो सास लिनुहोस् र आफूलाई संयमित राख्नुहोस्। तनाव घटाउँदा ध्यान राम्रोसँग केन्द्रित गर्न मद्दत गर्छ। हामीले प्रश्नपत्र प्राप्त गर्न सक्ने साथ यदि हामी फेरि तनावमा रह्यौँ भने हामी उत्तर सही तरिकाले लेख्न सक्दैनौँ। त्यसकारणले पुनः हामी के रहनुपर्छ, शान्त रहनुपर्छ अथवा आफूले आफूलाई सम्हालिनुपर्छ, संयमित हुनुपर्छ। 6 नम्बरमा रहेको छ सम्भावित गल्तीहरू पहिचान गर्नु। प्रश्नलाई ठिकसँग नबुझेर हतारमा गल्ती नगर्नुहोस्। हरेक प्रश्नलाई बुझेर मात्र उत्तर लेख्न सुरु गर्नुहोस्। साथै आफ्नो परिचय खुल्ने अथवा आफूलाई चिनाउने कुनै पनि साङ्केतिक कोडहरू उल्लेख नगर्नुहोस्, जस्तै मेरो नाम यो हो, म यसको मान्छे हुँ, म गरिब परिवारको हुँ, मलाई पास गरिदिए पैसा दिन्छु आदि। अब हामी पूर्ण रूपमा प्रश्नको उत्तर लेख्ने तत्परमा छौँ। अबको समस्या आउन सक्छ, प्रश्नको उत्तर कसरी दिने? प्रश्नको उत्तर दिने प्रक्रिया धेरै व्यवस्थित र चरणबद्ध हुनुपर्छ। यसले उत्तरलाई प्रभावकारी र स्पष्ट बनाउँछ। मेरो अनुभवको आधारमा प्रश्नहरूको उत्तर लेख्न तलका चरणहरू पालना गर्न सकिन्छ। पहिलो छ प्रश्नहरूको अङ्क विभाजनको फर्म्याट बुझ्ने। सर्वप्रथम प्रश्न पढ्नुभन्दा अगाडि प्रश्नको अङ्क विभाजनको फर्म्याट हेर्नुपर्छ, जस्तै 5 + 5, 3 + 2 + 5, 5 + 3 + 2, 3 + 3 + 4। यसले कुन प्रश्नलाई कति उत्तर लेख्ने भन्ने कुराको निर्देश गर्छ अथवा हामीलाई जानकारी दिने गर्छ। त्यसपछि प्रश्नलाई राम्ररी बुझ्नुहोस्।
प्रश्नलाई ध्यानपूर्वक पढ्दै गर्दा अङ्क विभाजन फर्मेट अनुसार कुन प्रश्नको उत्तर कति लेख्ने भन्ने कुरालाई ध्यान राखी विभाजित अङ्क अनुसारको प्रश्नलाई अन्डरलाइन गर्नुहोस्। प्रश्नमा समावेश मुख्य बुँदाहरू पहिचान गर्नुहोस् र के कुरामा बढी ध्यान दिनुपर्ने हो त्यो निर्धारण गर्नुहोस्। प्रश्नको उत्तर लेख्नुअघि एकपटक कुन खण्ड हो सो खण्डलाई विचार गर्नुहोस्, किनकि कुनै एक खण्डको उत्तर अर्को खण्डमा जति नै राम्रो लेखे तापनि अङ्क आउँदैन। अब तोकिएको प्रश्नको उत्तर लेख्ने योजना बनाउनुहोस्। लेख्नुअघि उत्तरको कुनै कुरालाई पहिलो, बीचमा र अन्त्यमा समावेश गर्ने हो त्यो निश्चित गर्नुहोस्। त्यसपछि रहेको छ भूमिका। सुरुवातमा प्रश्नसँग सम्बन्धित परिचयात्मक जानकारी दिने, उत्तरमा के लेखिनेछ भन्ने एक छोटो सङ्केत लेख्नुहोस्। त्यसपछि मुख्य भाग आउँछ। प्रश्नको उत्तर लेख्दा बुँदागत रूपमा लेख्नुहोस्। प्रत्येक बुँदा तथ्य, उदाहरण, उद्धरण र आँकडाका आधारमा तर्कसङ्गत र सङ्गठित रूपमा सबै पक्षहरूलाई समेट्ने गरी प्रस्तुत गर्नुहोस्। उत्तर लेख्दै गर्दा समय व्यवस्थापन। उत्तर लेख्दै गर्दा समयको ख्याल गर्नुहोस्। हरेक खण्डलाई उचित समय दिनुहोस् ताकि कुनै बुँदा नछुटोस्। भन्नुको अर्थ हामीले प्रश्नको उत्तर लेख्दै गर्दाखेरि एउटै प्रश्नलाई धेरै उत्तर लेख्ने नगरौँ। यसलाई हामीले कति अङ्कको छ त्यही अङ्कभारलाई आधार मानेर उत्तर लेख्ने गरौँ। अर्को छ सजगता र भाषा। उत्तर सरल, स्पष्ट र व्यवस्थित भाषामा लेख्नुहोस्। वाक्यहरू लामो र जटिल हुन नदिनुहोस्। सुसम्बन्ध र तर्कयुक्त भाषा प्रयोग गर्नुहोस्। त्यस्तै कुनै पनि उत्तरलाई हामीले पूर्णता दिनका लागि निष्कर्ष लेख्नुपर्ने हुन्छ। आफ्नो उत्तरको मुख्य बुँदाहरूलाई छोटकरीमा पुनः उल्लेख गर्दै सारांश लेख्नुहोस्। निष्कर्षले प्रश्नको उत्तरलाई पूर्ण बनाउनु पर्दछ। र अन्तमा परीक्षाको समय अवधिभित्र कुनै पनि समयमा हाजिरी आउँछ, त्यसमा आफ्नो हाजिरी गर्न नछुटाउनुहोला वा हाजिरी छुट्छ कि भनेर पनि सजग रहनुहोला। साथै थप उत्तर पुस्तिकालाई आफ्नो मूल उत्तर पुस्तिकासँग स्टिच गर्न पनि नभुल्नुहोला। सम्पूर्ण साथीहरूलाई परीक्षाको अग्रिम शुभकामना। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? साथै तपाईहरूसँग कुनै प्रश्न भए कमेन्ट बक्समा प्रश्नहरू लेखिदिन पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।